जय मसीह, हालेलुया। प्रभुलाई महिमा भएको होस्। वचनको सेवाकोमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, सबैजना मिलेर प्रार्थना गरौँ। जीवित दयालु अनुग्रह प्रेमिलो परमेश्वर, स्वर्ग अनि पृथ्वीका मालिक प्रभु, तपाईँलाई हामी धन्यवाद, स्तुति, आराधना, भक्ति चढाउँदछौँ, किनभने तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ भनेर हामीलाई थाहा छ प्रभु। हालेलुया। तपाईँ परमेश्वरले सृष्टिको सुरुदेखि अहिलेसम्म प्रभु हामीलाई सम्हाल्नु भएको छ प्रभु। हालेलुया। आफ्नै स्वरूपमा तपाईँले हामीलाई बनाउनु भयो, तपाईँलाई धन्यवाद, धन्यवाद। सबै कुरोको लागि तपाईँलाई धन्यवाद। आजको वचनको सेवाको लागि पनि तपाईँलाई धन्यवाद प्रभु। जतिजना यहाँ तपाईँको प्रियजन छोराछोरीहरू यहाँ भेला भएको छन्, आजको वचनद्वारा सबै तपाईँको छोराछोरी विश्वासीजनहरू आशिषित हुन सकेको होस्। वचन प्रचार गर्नको लागि प्रभु येशू तपाईँले मलाई पनि अगुवाई गर्नुहोस्, किनकि म जान्दिनँ, म शून्य छु प्रभु, हालेलुया, अनभिज्ञ छु प्रभु, तर तपाईँको पवित्र आत्माको शक्तिले मलाई चलाउनुहोस् प्रभु भनी म प्रार्थना गर्छु। सुरुदेखि अन्तिमसम्म तपाईँको हस्तक्षेप रहेको होस्, तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् भन्दै सबै बिन्ती प्रार्थना अगुवाई माग्दछु यीशु प्रभुको नाउँमा, आमेन। यीशु बिनाको जीवन व्यर्थ छ भन्नुहोस् न। यीशु बिनाको जीवन व्यर्थ छ, पक्का हो, हो कि होइन? हामीलाई अनुभव छ नि, होइन? अनि आज यात्राको बारेमा वचन प्रभुले दिनुभएको छ। अनि तपाईँ र मेरो यात्रा छ। अनि यात्रा भनेको चाहिँ दुई प्रकारको हुन्छ, आत्मिक यात्रा र शारीरिक यात्रा। तर मैले जोड दिने भनेको चाहिँ आत्मिक यात्रा हो। आत्मिक यात्रा, हामी आत्मिक यात्रामा छौँ प्रियहरू। त्यसकारण आजको वचनको शीर्षक छ आत्मिक यात्रा। आत्मिक यात्रा हुँदै हामी शारीरिक यात्रा पनि तय गर्नै पर्ने हुन्छ। शारीरिक यात्रा सँगसँगै आत्मिक यात्रामा हामी जानुपर्ने हुन्छ। यात्रा हामी प्रस्थानको पुस्तक 13 हेर्नेछु म। 13को प्रस्थानको पुस्तक, यहाँनिर चाहिँ एउटा यात्रा छ इजरायलीहरूको। अघि हाम्रो गवाही बाँड्नुहुने हाम्रो भाइले पनि भन्नुहुँदै थियो यात्राको बारेमा। उहाँको इजरायलीहरूको यात्रा मोसाले अगुवाई गरेर चाहिँ जुन चाहिँ दुध र मह बग्ने देशमा जानुपर्ने थियो, त्यो यात्रा, त्यो एउटा यात्रा थियो इजरायलीहरूको। त्यहाँनिर दुईटै यात्राको हामी पाउँदछौँ, शारीरिक यात्रा र आत्मिक यात्रा। अनि विशेष गरेर म चाहिँ आजको वचनमा चाहिँ शारीरिक यात्रा भन्दा पनि आत्मिक यात्राको बारेमा चाहिँ भन्न लागेको छु। यहाँनिर इजरायलीहरूको एथामसम्मको यात्रा छोटो मात्रै छ है। उजाड स्थानको यात्रा धेरै लामो थियो। अघि हामीले गवाही बाँड्ने भाइद्वारा सुनेछौँ, 40 दिन मात्रै पुग्नुपर्ने, 40 दिनमा मात्रै, 40 दिनमै पुग्नुपर्ने ठाउँ चाहिँ 40 वर्ष लागेको छ। यात्रा लम्बिएको छ। तपाईँ र मेरो यात्रा लम्बिन सक्छ। त्यो यात्राको साथी चाहिँ अब तपाईँले कसलाई बनाउने मलाई थाहा छैन। अनि यहाँनिर चाहिँ म वचन पढ्न चाहन्छु है। जब फारोले ती मानिसहरूलाई जान दिए, यो अगाडिको कथा अहिले म फेरि पनि भन्नेछु। फारोले ती मानिसहरूलाई जान दिए, तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाइँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्किजालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धका लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। यहाँनिर एउटा कहानी छ। अगाडिको कहानी यो मिश्र फारो राजाले चाहिँ इजरायलीहरूलाई चाहिँ एकदमै दासत्वमा राखेको, सताइएको छ। इजरायलीहरूले त्यो भोग्नु पर्यो, यी मिश्रहरूको अत्याचार भोग्नु परेको थियो। त्यहाँबाट चाहिँ उनीहरूले छुटकाराको लागि अहिले भन्छौँ हामी, अहिलेको शब्दमा भन्यो भने आन्दोलन भन्छौँ। सायद इजरायलीहरूले आन्दोलन गरेको थियो, मिश्रीहरूको विरोधमा आन्दोलन गर्यो। आन्दोलन गर्दा गर्दा आन्दोलनको मुख्य नायक चाहिँ मोसा थियो। अनि मोसाद्वारा चाहिँ परमेश्वर, मोसाको साथमा परमेश्वर हुनुहुन्थ्यो। त्यहाँ विभिन्न प्रकारको आश्चर्य कर्महरू, चिन्हहरू देखायो, परमेश्वरले देखाउनु भयो मोसाद्वारा। मैले फेसबुकमा म अरू कुरा भन्दा पनि यो कुरा हेर्नु मन लाग्छ। त्यहाँनिर चाहिँ हिजो अस्ति मात्रै मैले हेर्दै थिएँ, अनि मिश्रको यो कहानी भन्नु मजा लागिरहेको छ मलाई। मिश्रको ठुल्ठुलो जादुगरहरूले साँप निकाल्यो त्यहाँ, उनीहरूले पनि साँप लट्ठी फ्याँक्दा उनीहरूको साँप निस्क्यो। तर मोसाको लट्ठी जब फ्याँक्यो, लाउरो फ्याँक्यो, त्यहाँनिर मोसाको सर्पले चाहिँ मिश्रीहरूको जादुगरहरूको सर्पलाई निलेको देख्दाखेरि त्यहाँ आश्चर्य कर्म लाल समुद्रहरू दुई भागमा बाँडिएको त्यो दृश्यहरू म सधैँ हेर्छु। शद्रक मेशक अबेदनगोको घटनाहरू हेर्छु, आगोको भट्टीमा परमेश्वरले बचाउनु भएको। यहाँ अब त्यो कुरालाई नगरेर चाहिँ इजरायलीहरू त्यसरी यात्रामा थियो। अब परमेश्वरले यात्रामा जाँदै गर्नुहुँदा पलिस्तीको बाटो भएर जाँदा चाहिँ छोटो थियो, 40 दिनमा पुग्न सक्थ्यो। अघि हाम्रो भाइले भन्नुभएको जस्तो 40 दिनमा पुग्ने बाटो, तर परमेश्वरको योजना हामी बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ। अनि उहाँले चाहिँ किन चाहिँ इजरायलीहरूलाई चाहिँ लामो बाटोबाट लानुभयो भने चाहिँ त्यो यात्रा त्यो लामो बाटोबाट किन लानुभयो त? किनभने इजरायलीहरू चाहिँ धेरै गनगन गर्थ्यो। त्यहाँनिर इजरायलीहरू चाहिँ आत्माले भरिएको, समर्पित, परमेश्वरमा समर्पित भावना भएको, भक्ति भावना भएको थिएन, परमेश्वरमा परिपक्व थिएन। इजरायलीहरू चाहिँ परिपक्व नभएको कारणले विश्वासमा कमजोर भएको इजरायलीहरू धेरै थिए त्यहाँ। त्यस कारणले परमेश्वर जान्नुहुन्थ्यो यिनीहरू चाहिँ पक्कै अब यो पलिस्तीको बाटो, पलिस्तीहरूको बाटो भएर गयो भने चाहिँ लडाइँ गर्दै जानुपर्ने हुन्छ। त्यो लडाइँ देखेर चाहिँ अवश्य नै यो इजरायलीहरूले फेरि गनगन गर्नेछ, फेरि फर्केर उनीहरू मिश्रीमै जानेछ, फेरि फर्केर। अब यो एउटा इक्जाम्पल हो। हामी मानिसहरू पनि हाम्रो जीवनमा यात्रा, जीवनको यात्रामा मैले भन्नु चाहेको चाहिँ यो कुरो हो, हाम्रो यात्रामा चाहिँ हामी जब सङ्कष्ट दुःख आउँछ अनि विभिन्न प्रकारको सतावटहरू आउँछ, विभिन्न प्रकारको समस्या झेल्दै झेल्दै जानुपर्दा कतिजना व्यक्तिहरू चाहिँ इजरायलीहरू मिश्रमा फर्केर गएको जस्तै विश्वासीजनहरू पनि कष्टलाई सामना गर्नु नसकेर संसारतिरै फर्केर जान्छ अथवा पहिलाकै जीवनमा जिउनु जान्छ। पहिलाकै जीवनमा जिउनु जानु भनेको चाहिँ अनन्त नरक कुण्डमा जानु हो। त्यसकारण स्वर्गको बाटो हिँड्दै हिँड्दै परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ स्वर्गको बाटो अथवा दुध र मह बग्ने देशमा लानु चाहनुहुन्थ्यो। तर इजरायलीहरू चाहिँ त्यो लडाइँ देख्छ, त्यो यो यात्रामा लडाइँ देख्छ भनेर चाहिँ लडाइँ देखेर उनीहरू गनगन गर्छ, फेरि निराश भएर हताश भएर मिश्र देशमै फर्केर जान्छ, संसारतिरै फर्केर। मिश्र चाहिँ प्रियहरू संसार हो है, हालेलुया। मिश्र चाहिँ संसार हो। उजाड स्थान र कनान देश चाहिँ परमेश्वरको राज्य थियो। यो कुरो हामीले बुझ्नुपर्छ। उजाड स्थान र कनान देश स्वर्ग भयो। उजाड स्थान चाहिँ परमेश्वरको राज्य भयो, जहाँ परमेश्वरको राज्यमा चाहिँ त्यहाँनिर परमेश्वरलाई बलिदान चढाउने काम हुन्थ्यो, आराधना हुन्थ्यो। आज हामी चाहिँ परमेश्वरको राज्यमा छौँ। यहाँ परमेश्वरको आराधना गर्ने, परमेश्वरको स्तुति गर्ने, परमेश्वरमा प्रार्थना गर्ने, प्रार्थना सेवाकाईमा छौँ। त्यो कारण चाहिँ के हो भने त्यो चाहिँ हामी चाहिँ अहिले परमेश्वरको राज्यमा छौँ। अनि स्वर्गको राज्यमा दुध र मह बग्ने देशमा पुग्नको लागि त्यो एउटा क्रियाकलाप थियो, गर्नुपर्ने एक्टिभिटिजहरू। उजाड स्थानमा चाहिँ इजरायलीले त्यो काम गर्नु पर्थ्यो। तर त्यो उजाड स्थानमा पनि के थियो? आनन्द थिएन, सुख शैल थिएन त्यहाँ, खानेकुरोको अभाव घटी कमी थियो त्यहाँ, मासु खानु पाउँदैन थियो, मसलादार खानाहरू खानु पाउँदैन थियो इजरायलीहरूले। अनि त्यो कारणले गर्दा, त्यो अवस्थामा भएको कारणले गर्दा इजरायलीहरूले धेरै गनगन गरे मोसाको विरोधमा। अनि मोसाको विरोधमा गनगन गर्नु भएन भनेको परमेश्वरको विरोधमा गनगन गर्नु हो। आज पास्टरको विरोधमा गनगन गर्नु भनेको परमेश्वरको विरोधमा गनगन गर्नुभयो। आज अगुवाहरूको, एल्डरहरूको, डिकनहरूको विरोधमा गनगन गर्नु भनेको परमेश्वरको विरोधमा गनगन गर्नु हो। त्यस कारण प्रियहरू, अनि इजरायलीहरू त्यसरी मोसाको विरोधमा गनगन गर्दाखेरि धेरैजना त्यहाँनिर 20 वर्षभन्दा माथिकोहरूले दुध र मह बग्ने देशमा प्रवेश गर्नु पाएन। यहाँसम्म कि मोसा आफैले पनि दुध र मह बग्ने देशमा प्रवेश गर्नु पाएन, सानो गल्तीको कारणले। त्यस कारणले गर्दा हाम्रो यात्रालाई चाहिँ हामीले सुसज्जित पारौँ। यो हाम्रो आत्मिक यात्रामा परमेश्वरसँगै हिँडौँ, हामी यीशु ख्रीष्टसँग हिँडौँ, यीशु ख्रीष्टको सेवाकै सङ्गतिलाई धारण गरेर उहाँको सेवाकै सङ्गतिमा समर्पित भएर हामी जिउनुपर्छ। यो यात्रालाई तय गर्नुपर्छ। हाम्रो अनन्तको यात्रा, यो अनन्तको यात्रा हो, हाम्रो क्षणिक यात्रा होइन। हाम्रो यात्रा भनेको त्यो गन्तव्य भने चाहिँ कहाँ हो? हाम्रो गन्तव्य भने चाहिँ परमधाम हो। येशू ख्रीष्ट रहनुहुने, परमेश्वर पिता रहनुहुने अनन्तको स्वर्गीय घर हो। त्यसकारण गर्दा हाम्रो यात्रामा हामीले अघि मैले भनेको जस्तो यीशु बिना हाम्रो जीवन व्यर्थ छ। अनि जब जब हामी यात्रामा हुन्छौँ, यीशु बिनाको यात्राको चाहिँ गन्तव्य जोखिमपूर्ण हुन्छ। जोखिमपूर्ण भन्दा पनि अझ यीशु बिनाको यात्रा, प्रभु यीशु बिनाको यात्रा चाहिँ के हुन्छ? गन्तव्य प्राप्त हुँदैन। यीशु बिना हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। बिच बाटोमै हामी खत्तम भएर जान्छौँ। हाम्रो जीवनको कुनै अस्तित्व रहँदैन। तर जब जब यीशुसँग हामी यात्रामा सँगै उठ्छौँ भने हाम्रो यात्रा अवश्य सफल हुन्छ। हामी लक्ष्यमा पुग्न सक्छौँ। आमेन। लक्ष्यमा पुग्न, हाम्रो यात्राको लक्ष्यमा, गन्तव्यमा पुग्नको लागि हामीलाई यीशु चाहिन्छ। आमेन। आत्मिक होस् चाहे शारीरिक होस्, तर आत्मिक यात्रा भने चाहिँ एकदमै बहुमूल्य, महत्त्वपूर्ण छ प्रियहरू। आत्मिक यात्रालाई हामीले तय गर्नुपर्छ। आत्मिक यात्रामा हामी अगाडि बढ्न पर्छ। अनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने कति दयालु, प्रेमिलो, अनुग्रही परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरसँग हामी किन यात्रा नगर्ने? त्यही परमेश्वरसँग हामी यात्रा गर्नेछौँ। त्यही हाम्रो परमेश्वर पनि छुन सक्ने परमेश्वर हुनुहुन्छ। आमेन। छुन सक्ने, छुन पाउने हाम्रो परमेश्वरलाई हामी छुन पाउँछौँ। परमेश्वरले हामीलाई छुनुहुन्छ। हाम्रो परमेश्वरसँग हामी बोल्न सक्छौँ। हाम्रो बोलीहरू उहाँले सुन्नुहुन्छ अनि उहाँले बोलेको नै हामीले सुन्दछौँ। आत्मामा उहाँ बोल्नुहुन्छ। भेट्न सक्छौँ हाम्रो परमेश्वरलाई। हाम्रो परमेश्वर चाहिँ बोल्नु पाउने परमेश्वर, भेट्न सक्ने परमेश्वर, छुन सक्ने परमेश्वर, त्यो परमेश्वरलाई चाहिँ हामीले पाएको छौँ। आमेन। त्यो परमेश्वरलाई पाएको छौँ। त्यसकारण हाम्रो यात्राको साथी चाहिँ प्रभु यीशु हुनुहुन्छ। आमेन। अनि इजरायलीहरूको यात्रामा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, तर पनि इजरायलीहरूले परमेश्वरलाई बेवास्ता गरेको कारणले गर्दा मैले अघि भनिसकेँ, 20 वर्षभन्दा माथिकाहरू दुध र मह बग्ने कनान देशमा प्रवेश गर्न पाएन, कनान देशको सुख भोग गर्न पाएन उनीहरूले।
उजाड स्थानमै मर्नु पर्यो। त्यस कारणले गर्दा प्रियहरू, हामी आत्मिक यात्रामा छौँ। हामी पनि यो यात्रामा चाहिँ एकदमै परमेश्वरमा समर्पित भएर, परमेश्वरमा विश्वासयोग्य, ग्रहणयोग्य भएर हाम्रो यात्रामा सधैँ अगाडि बढ्यौँ भने चाहिँ सायद हाम्रो गन्तव्य अवश्य हामी गन्तव्यमा पुग्नेछौँ। गन्तव्य हाम्रो राम्रो छ। हालेलुया। अब अनि म एउटा कुरो भन्न चाहन्छु। अनि हाम्रो यात्रामा, हाम्रो साथमा यात्राको हाम्रो साथी यात्रामा हामीले के के लिएर हिँडेको छौँ त? धेरैजना यात्रामा मान्छेले शारीरिक यात्रामा धन सम्पत्ति रुपियाँ पैसा बोक्नै पर्छ, खानेकुरो बोक्नै पर्छ, अनि लुगा लत्ता कपडा लुगाहरू राम्रो बोक्नुपर्छ। बन्दोबस्त भएर हामी यात्रामा जान्छौँ, यात्रामा हामी जान्छौँ। तर हामीलाई चाहिँ आत्मिक यात्रामा अथवा शारीरिक यात्रामा चाहिँ हामीलाई चाहिँ चाहिने चाहिँ दुईटा कुरो चाहिन्छ प्रियहरू, दाखमद्य र तेल। दाखमद्य र तेल। अब म यो कुरा भन्न चाहन्छु। दाखमद्य भनेको चाहिँ परमेश्वरको वचन, तेल भनेको चाहिँ पवित्र आत्मा। अनि यो दुईटा कुरो चाहिँ हाम्रो जीवनमा हामीले लिएर हिँडेको हुनुपर्छ हाम्रो यात्रामा। काना सहरमा यीशु ख्रीष्टले पहिलो उहाँले चिन्ह देखाउनु भएको, पहिलो आश्चर्य कर्म गर्नुभयो प्रभु यीशुले, पानीलाई दाखमद्यमा परिणत गर्नुभयो त्यहाँ विवाह भोजमा। अनि त्यो पानी चाहिँ विवाह भोजमा त्यो पानीमालाई चाहिँ जब दाखमद्य बनाउनु भयो, त्यो दाखमद्य चाहिँ एकदमै के थियो? बहुमूल्य थियो, उत्कृष्ट थियो। अनि बिहाको त्यो मुखियालाई त्यो दाखमद्य टेस्ट गर्नु लाउँदा चाहिँ त्यो मुखियाले के भनेछ, अहिलेसम्म यस्तो राम्रो, पहिला पहिला चाहिँ असल असल बाँडिन्छ र अन्तिममा चाहिँ कमसल नराम्रो दिनुपर्नेमा तपाईँहरूले चाहिँ त्यो राम्रोलाई चाहिँ अन्तिमसम्म लुकाएर राख्नुभएछ भनेर त्यहाँ विवाहको मुखियाले भनेको छ। अनि त्यहाँ तपाईँले पढ्नुहुन्छ, त्यो मैले भनिसकेको छु, काना सहरमा यूहन्नाको पुस्तकमा पाउँछ, तपाईँले पढ्नुहोस्, कानाको सहरमा चाहिँ विवाह भोजमा। अनि त्यो दाखमद्य चाहिँ के थियो भने चाहिँ एकदम उत्कृष्ट बहुमूल्य थियो। त्यो चाहिँ पहिलो यीशुले गर्नुभएको के थियो? आश्चर्य कर्म। अनि त्यो चाहिँ दाखमद्य चाहिँ परमेश्वरको वचन थियो, यीशुबाट बनिएको, यीशुबाट आएको त्यो कुरो चाहिँ यीशुले चाहिँ गर्नुभएको थियो। अनि त्यो खाएर त्यहाँ तृप्त भएका छन्। त्यो चाहिँ एउटा आत्मिक वचन थियो दाखमद्य चाहिँ। त्यो दाखमद्यले खाएपछि चाहिँ त्यहाँ सबै विवाहमा आवश्यकताहरू पुरा भएको छ त्यहाँनिर। अनि त्यसरी नै अर्को तपाईँले हेर्नुभयो भने त्यहाँ सामरीको कथा छ। त्यो एकजना यात्रीलाई चाहिँ यात्रामा जाँदा गर्दा एकजना व्यक्तिलाई यात्रीलाई चाहिँ गुन्डाहरूले कुटेर के बनायो? एकदमै घाइते बनाएछ। यो कहानी बुझ्नुहोस् है, घाइते बनाएछ। अनि घाइते बनाउँदा हुँदी चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ मानिसहरू आयो। त्यहाँनिर पहिला पुजारी आयो, लेबी आयो। पुजारीले नि यसो हेरेर मात्रै गयो, अनि लेबीले पनि यसो हेरेर गयो। अनि अन्तिममा के आयो? सामरी आयो। अनि सामरी, यो चाहिँ एउटा कथा छ, हामीले पहिला क्रिस्चियन नहुँदै स्कुलमा पढेको थियौँ, Samaritan of the good Samaritan भनेर हामीले चाहिँ पढेको थियौँ, प्याराबल अफ गुड समरिटन भनेर पहिला हामीले क्लास 9मा पढेको थियौँ। त्यति बेला मैले प्रभुलाई पनि पाएको थिइनँ। अनि त्यहाँ चाहिँ त्यो सामरीले चाहिँ के गरेको छ भने त्यो घायल मान्छेलाई चाहिँ, जसले त्यो गुन्डाहरू पिटेर घायल बनेर मरेतुल्य भएको थियो, अनि त्यसलाई चाहिँ के दिएर चाहिँ त्यसले चाहिँ लगेर त्यसलाई के गर्छ, पहिला चाहिँ के गर्छ भने त्यसले चाहिँ त्यो त्यो सामरीले चाहिँ त्यो घायल मान्छेलाई चाहिँ के गरिदिन्छ? घाउहरूमा के गरिदिन्छ? तेल हालिदिन्छ, तेल लगाइदिन्छ अनि घाउमा दाखमद्य हालिदिन्छ। त्यो के थियो भने मैले बुझ्दा के थियो भने अहिले त्यो दाखमद्य र तेलले चाहिँ त्यो घायल मान्छे निको भएको। किनभने दाखमद्य चाहिँ परमेश्वरको वचन थियो, तेल चाहिँ पवित्र आत्मा थियो। अनि पुजारीहरूकोमा चाहिँ पुजारी त्योबाट बाटो भएर जाँदा चाहिँ पुजारीकोमा चाहिँ दाखमद्य पनि थिएन रहेछ। पुजारी जस्तो व्यक्ति दाखमद्य बोकेको थिएन, पुजारीकोमा तेल पनि थिएन, लेबीकोमा पनि थिएन, दाखमद्य पनि थिएन, तेल पनि थिएन, पवित्र आत्मा पनि थिएन, परमेश्वरको वचन पनि थिएन रहेछ। उनीहरूकोमा चाहिँ एउटा ढोङ्गी जस्तो थियो रहेछ पुजारी र लेबी चाहिँ। तर त्यो एउटा सामरी भनेको चाहिँ इजरायलीहरूको नजरबाट गिरेको व्यक्तिकोमा चाहिँ के रहेछ? के रहेछ? उसकोमा चाहिँ दाखमद्य र तेल रहेछ। त्यो तेल र दाखमद्यले त्यो घायललाई चाहिँ निको पारेको छ। अनि तपाईँहरूकोमा, हामी विश्वासी जनहरूकोमा चाहिँ दाखमद्य र तेल हुनु एकदमै आवश्यकता छ यात्रामा। तपाईँको यात्रामा तपाईँ सङ्गति जाँदा, बिरामीलाई निको पार्नु जाँदा, प्रार्थना गर्नु जाँदा दाखमद्य लिएर जानुहोस्। दाखमद्य भन्ने चाहिँ परमेश्वरको वचन, पवित्र आत्माको भरपुरीमा जानुहोस्। तेल भनेको चाहिँ पवित्र आत्माको भरपुरी हो। तपाईँको यात्रामा त्यो कुरोहरू चाहिन्छ प्रियहरू। त्यस कारणले गर्दा हामी यात्रामा छौँ। यात्रामा एकदमै हामीले चाहिँ के गर्नुपर्ने रहेछ? होसियारपूर्वक यो यात्रालाई चाहिँ तय गर्नुपर्छ। तपाईँले मेरो यात्रा भनेको चाहिँ आत्मिक यात्रा हो। यो यात्रालाई हामीले के गर्नुपर्छ? एकदमै सुसज्जित पाराले यात्री, असल यात्री भएर चाहिँ यात्रा गर्नुपर्छ। परमेश्वरको वचनमा, पवित्र आत्माको भरपुरीमा जब हामी यात्रा गर्छौँ तब हामी गन्तव्यमा पुग्छौँ, हामीले शक्ति पाउँछौँ, हामीले विजय पाउँछौँ। आमेन। विजय पाउनको लागि परमेश्वरको वचन हामीमा हुनु आवश्यक पर्छ। अनि पवित्र आत्माको भरपुरी हुनु एकदमै आवश्यक पर्छ। त्यस कारणले गर्दा तपाईँ र हामी यात्री हौँ। तपाईँ र हामी आफूले आफैलाई के सम्झिने, आजदेखि हामी यात्री हौँ। यो यात्रामा हामी जाँदैछौँ। कहिले यात्रामा सुख पनि आउँछ, मोजमस्ती पनि आउँछ, दुःख पनि आउँछ, गाह्रो अवस्था पनि आउँछ। तर सबैलाई चाहिँ हामीले चाहिँ ब्यालेन्स गर्दै जानु पर्यो, सबैसँग फेस गर्दै जानु पर्यो, सामना गर्दै जानु पर्यो। तब हामी परिपक्व हुन्छौँ। सजिलोसँग हामी गन्तव्यमा पुग्न सक्दैनौँ। क्लास नर्सरीदेखि क्लास 10सम्म पढ्नको लागि कति चाहिँ मेहनत गर्नुपर्छ। अनि त्यस्तो जीवन हाम्रो मान्छेको जीवनमा विभिन्न प्रकारको समस्यालाई झेल्दै झेल्दै जानुपर्ने हुन्छ। विश्वासीहरूको जीवनमा कष्ट र सतावटको बारेमा अस्ति मैले तपाईँलाई वचन प्रचार गरेको थिएँ। अनि त्यस्तो कष्ट र सतावटहरूलाई सामना गर्दै जानुपर्ने हुन्छ। अनि म अब यहोशू 1:8 म तपाईँहरूको सामने फेरि वचन ल्याउँदैछु। यहोशू अब फेरि यात्राकै बारेमा छ यहाँ पनि। अब दुध र मह बग्ने देशमा प्रवेश गर्न लागेको छ इजरायलीहरू। अनि यहाँनिर चाहिँ मोसादी चाहिँ बुढो भइसकेको छ। अब मोसा पाको भइसक्यो। मोसाले अब इजरायलीहरूलाई सम्हाल्नु सक्दैन, नेतृत्व गर्नु नसक्ने भएको छ। अनि मोसाले गर्नु नसकेपछि मोसाको बदलामा यहोशूलाई चाहिँ, मोसाको बदलामा प्रियहरू यहोशूलाई चाहिँ छान्दैछ। अब यहोशू चाहिँ त्यो इजरायलीहरूलाई 30 लाख इजरायलीहरूलाई, त्यो कति उसलाई 6 लाख भन्छ, त्यो 30 लाख इजरायलीहरू किन भनेको भने त्यो 6 लाखमा चाहिँ मेन मेन युद्ध गर्नेहरू मात्रै छानेको थियो। तर 6 लाखको इजरायलीहरू भनेको चाहिँ दिदीबहिनीहरू पनि थियो, बालबच्चाहरू थियो, सबै बुढोहरू पनि थियो। त्यो सबै मिलाएर चाहिँ 30 लाख इजरायलीहरूलाई लानुपर्ने थियो। अनि त्यहाँनिर भन्दैछ अब यहोशूलाई लानुपर्ने जिम्मेवार आयो। यहोशूले चाहिँ सङ्कोच मानेको छ। अब मोशा यस्तो हाम्रो गुरुलाई त यिनीहरूले गन गर्नु गर्यो भने म त को हो र भन्ने चाहिँ यहोशूले जब यहोशू चाहिँ सङ्कोच मानिरहेछ, म सक्दिनँ यो काम गर्न भन्ने खालको स्थितिमा पुगेछ यहोशूले। तर यहाँनिर के भन्दैछ भने म माथि 7बाट पढ्नेछु है। बलियो र अति साहसी हो मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर र देब्रेतिर नफर्कनु र तँ जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहौ, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। आमेन। यहाँनिर चाहिँ यहोशूलाई चाहिँ जुन प्रकारको परमेश्वरले चाहिँ उत्साह दिएछ, तर तँ जहीँ गए पनि परमेश्वर चाहिँ तेरो साथमा रहनेछ। तर मैले अघि तपाईँलाई यात्राको बारेमा भने नि, हाम्रो यात्राको साथी चाहिँ, हाम्रो यात्राको अगुवाई गर्ने लिडर चाहिँ तपाईँ र मेरो लिडर चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। दाखमद्य र तेल यी कुरोहरू हाम्रो साथमा भयो भने हामीलाई यात्रामा कुनै गाह्रो कठिनाइ हुने छैन। दाखमद्य भनेको अघि पनि भनिसक्यो, परमेश्वरको वचन, तेल भनेको पवित्र आत्माको भरपुरी। यी कुरोहरूसँग हामी अगाडि बढ्नुपर्ने रहेछ यात्रामा, हाम्रो यात्रामा। अनि यहाँनिर चाहिँ व्यवस्थाको पुस्तक भने त्यही परमेश्वरको वचन हाम्रो ओठबाट नहटोस्। परमेश्वरको वचन तपाईँ र ममा छ भने चाहिँ त्यो वचनको शक्तिले हामी के गर्नेछौँ? हाम्रो यात्रामा आएका बाधा कठिनाइहरूमाथि हामी विजय प्राप्त गर्नेछौँ वचनको शक्तिले। परमेश्वरको वचनमा शक्ति छ प्रियहरू। त्यसकारण वचन तपाईँ र मेरो जीवनमा, हाम्रो यात्रामा चाहिँ, तपाईँ र मेरो यात्रामा चाहिँ वचन, परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण कुरो हो। हाम्रो आत्मिक यात्रामा वचनलाई चाहिँ हामीले चाहिँ पहिलो स्थान दिनुपर्छ। अनि त्यो वचन लिएर व्यवस्थाको पुस्तक हाम्रो ओठबाट हट्नु भएन। परमेश्वरको वचन चाहिँ त्यसमाथि तैँले रात दिन ध्यान दिनु, एकछिन मात्र होइन रहेछ। परमेश्वरको वचनमा चाहिँ रात दिन ध्यान दिनुपर्ने रहेछ। रात दिन वचन पढ्नु भनेको एकछिन मात्र होइन, बिहान बेलुका हर्चन अल्प दिउँसो फुर्सद पाएको बेलामा एकैछिन भए नि बाइबल पढिहाल्ने हाम्रो बानी बसाउनुपर्छ। परमेश्वरको वचनले तपाईँ र मलाई शक्ति दिन्छ। आमेन। परमेश्वरको वचनले हामीलाई शक्ति दिन्छ, जिउने उत्साह दिन्छ, जिउने प्रेरणा दिन्छ। तर परमेश्वरको वचन बिना हामी फिका हुन्छौँ, हाम्रो जीवन अधुरो हुन्छ, हाम्रो जीवन उदास हुन्छ। परमेश्वरको वचन हामीमा छैन भने हाम्रो जीवन निराश हुन्छ। त्यो उदास र निराश जीवनमा परमेश्वरको वचनले के गर्छ? हामीलाई जिउने उत्साह दिन्छ। अनि यहाँनिर यहोशूलाई भनेको कुरा नि होसियार साथ पालन गर्नु भन्ने छ। परमेश्वरको वचनलाई चाहिँ हामीले होसियार साथ त्यहाँ लेखिएको कुरोहरू, आज्ञाहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्नुपर्ने रहेछ होसियार साथ। लापरवाही, यदि हामी लापरवाही गऱ्यौँ भने त्यसको नतिजा नि हामीले भोग्नुपर्छ। पापको ज्याला के हो? मृत्यु भनेर हामीले रोमी पुस्तकमा पढ्दछौँ त्यहाँ। त्यस कारणले गर्दा वचनलाई होसियार साथ पालन गर्नुपर्नेछ। अनि होसियार साथ वचन पालन गर्ने, अनि अब परमेश्वरको वचन होसियार साथ पालन गरेपछि, पवित्र आत्माको भरपुरी भएपछि हाम्रो मार्गहरूमा, हाम्रो बाटाहरूमा यात्रा गर्दा हाम्रो सडकहरूमा, हाम्रो बाटाहरू, मार्गहरू, सडक भनेको पनि त्यही हो शब्द, मार्ग भनेको पनि त्यही हो, अनि बाटो भनेको त्यो बाटोमा चाहिँ हाम्रो आत्मिक यात्राको बाटोमा चाहिँ हामीले के पाउने रहेछौँ? के पाउने रहेछौँ? उन्नति, प्रगति, सफलता। हामीलाई सफलता मनपर्छ कि पर्दैन? उन्नति मनपर्छ, सफलता नि मनपर्छ। उसो भने त उन्नति र सफलता मनपर्छ भने त परमेश्वरको वचन पनि मन पराउनु पर्यो, पढ्नु पर्यो, पवित्र आत्माको भरपुरीमा जिउनु पर्यो। तब मात्र हामीले के पाउने रहेछौँ? हाम्रो जीवनमा, हाम्रो मार्गमा उन्नति, सफलता पाउने रहेछौँ। नत्र भने त हात लागि शून्य भन्छ नि, सबै गरिसके तापनि हात लागि शून्य। त्यस कारणले गर्दा हामी चाहिँ एकदमै आशा नभएको कुरोलाई, शरीरको कुरोलाई, संसारको कुरोलाई जो चाहिँ शून्य छ, क्षणिक छ, क्षणिक कुराहरूलाई चाहिँ हामीले पछ्याउँछौँ कहिलेकाहीँ। अनि परमेश्वरको त्यो एकदमै अनन्त कुरोहरूलाई चाहिँ हामीले व्यवस्था गरेर चाहिँ जब संसारको त्यो क्षणिक कुरोहरूलाई हामी पछ्याउँछौँ भने हाम्रो जीवनमा सफलता, उन्नति हामीले प्राप्त गर्न सक्दैनौँ। यीशु ख्रीष्टमा मात्रै सफलता र उन्नति छ। आमेन। प्रभु यीशुमा मात्रै उन्नति र सफलता छ। त्यस कारणले गर्दा यहाँ भन्दैछ येशूलाई, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। अब यात्रामा त तपाईँ र मेरो यात्रामा त साहसी र बलियो पनि हुनुपर्ने रहेछ। साहसी र बलियो भनेर भने कसरी यात्रा गर्ने? बाटोमा त विभिन्न प्रकारको बाधाहरू आउनु सक्छ, सङ्कष्टहरू आउनु सक्छ, रोग बिमारहरू आउनु सक्छ, अवघटिकमीहरू आउनु सक्छ। त्यसलाई सामना गर्नुको लागि बलियो र साहसी हुनु पर्यो। तपाईँ र म बलियो र साहसी जातिहरू हौँ, किनभने परमेश्वरको जनहरू चाहिँ जहिले पनि बलियो र साहसी हुन्छ। आमेन। परमेश्वरको जनहरू चाहिँ जहिले पनि बलियो र साहसी हुन्छ, किनकि उनीहरूको भरोसा चाहिँ परमेश्वरमा हुन्छ। परमेश्वरमा हामी भरोसा राख्छौँ, त्यसकारण हामी खुबै साहसी र बलियो छौँ। हामी साहसी र बलियो छौँ। आमेन, आमेन भन्नुहोस्। अब परमेश्वरले कति मिठो भनेछ है अघि, नडरा निराश नहौ, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। अब कति मिठो कुरो छ, नडरा, तँ जहीँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनेछ। अब परमप्रभु परमेश्वरलाई हामीले उहाँले त साथमा हुनुहुन्छ भनेर भन्नुभयो परमेश्वर, तर हामीले परमेश्वरको साथलाई नै इन्कार गर्छौँ भने, परमेश्वरको साथलाई इन्कार गरेर हामी अरू अरूको साथमा हिँड्छौँ भने चाहिँ हामी सफलता र उन्नतिको गन्तव्यमा पुग्दैनौँ प्रियहरू। त्यसकारण परमेश्वरले चाहिँ हामीलाई वचन दिइसक्नुभएछ, म तेरो साथमा हुनेछु, त जहीँ गए पनि म तेरो साथमा हुनेछु। त्यसकारण हामी पनि ख्रीष्ट यीशुको साथमा जब रहिरहन्छौँ तब हामीले यात्रामा विजय पाउँछौँ। आमेन। हाम्रो यात्रामा विजय पाउँछौँ, हाम्रो यात्रामा हामीले सफलता पाउँछौँ, हाम्रो यात्रामा हामीले उन्नति पाउँछौँ। हाम्रो बिग्रिसकेको सबै कामहरू फेरि पनि परमेश्वरले के गर्नुहुन्छ? सुधार्नुहुन्छ। सुधारको कामहरू हुन्छ हाम्रो जीवनमा। हाम्रो आशिषको ढोकाहरू बन्द भइसकेको आशिषको ढोकाहरू फेरि परमेश्वरले खोल्नुहुन्छ। आमेन, आमेन भन्नुहोस्। तपाईँको कतिपय आशिषको ढोकाहरू बन्द भएको छ होला यो समयमा। तपाईँ प्रार्थना गरिरहनु भएको छ होला, मनमा पीडा होला, मनमा चिन्ता होला, तर परमेश्वरले आजको दिन तपाईँको आशिषको ढोका खोल्नु हुँदैछ। आमेन। आशिषको ढोका खोलिँदैछ तपाईँको लागि। तर परमेश्वरलाई तपाईँले सम्पूर्ण जीवन दिनुपर्छ। उहाँ सँगसँगै तपाईँ हिँड्नुपर्छ, उहाँ सँगसँगै हिँड्नुपर्छ। अब म अन्तिम अन्तिममा पुगेको छु। अनि यहाँ पावलको बारेमा मैले भन्नुपर्दा पावलको बारेमा म बेलुका पढ्दै थिएँ प्रेरितको पुस्तकमा। पावलसँग परमेश्वर चाहिँ, पावलले चाहिँ प्रेरितको पुस्तकमा परमेश्वरको जनलाई, प्रेरितहरूलाई सताइरहेको थियो, कुटिरहेको थियो, प्रधान पुजारीकोमा पक्रिँदै जिम्मा दिइरहेको थियो। त्यस्तो काम गर्ने स्टिफन मार्नु, स्टिफनको हत्यामा पनि पावलको नै हात थियो। अनि पावल चाहिँ त्यस्तो व्यक्ति, साउल थियो पहिला, त्यहाँदेखि पावल भयो। अनि पावल चाहिँ जब दमस्कसको बाटोमा प्रभुसँग इन्काउन्टर हुनुभयो, भेट्नुभयो, प्रभुले दर्शन दिनुभयो उहाँलाई, ए पावल, साउल, तैँले मलाई किन सताउँछस् भनेर भन्यो। तपाईँ को हुनुहुन्छ? म प्रभु यीशु हो। जब भनेपछि पावलको जीवन, साउलको जीवन परिवर्तन भएको छ त्यहाँ। अनि साउलले विभिन्न प्रकारको थियो, साउल चाहिँ पावल भएपछि चाहिँ धेरै परमेश्वरको सेवा गरेको छ। अब पावल आफ्नो सुसमाचारको यात्रामा यीशु सँगसँगै हुनुहुन्थ्यो। अनि यीशुले उहाँलाई सहायता गर्नुभएको छ। ठुल्ठुलो ठाउँमा गएर उनले प्रचार गरेछ। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने बाइबलमा आधा स्वरू त पुस्तकहरू त पावलले नै लेख्नुभएको छ। तपाईँले हेर्नुभयो भने रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफिसी सबैलाई उहाँले पत्र लेख्नुभएछ। त्यो व्यक्तिले चाहिँ परमेश्वरको काम धेरै गरिसकेको हुनुहुन्छ। उहाँले काम धेरै गर्नुभयो, उहाँले परमेश्वरको सतावटहरू भोग्नुभयो, कुटाइहरू पनि खानुभयो उहाँले। अनि अन्तिममा उहाँले यहाँ भन्नुभएको कुरा मलाई अति मनपर्छ। त तपाईँ र मैले पनि यो कुरो भन्न सक्नुपर्छ। हजुर, त्यही हो।
सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइरहेको छु।
हजुर,
अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
आमेन। हेर्नुहोस् न, त्यहाँनिर चाहिँ पावलले के भन्छ, उत्तम लडाइँ लडेको छु। तपाईँ र मैले उत्तम हाम्रो यात्रामा चाहिँ तपाईँ र मेरो यात्रा कस्तो छ त? ख्रीष्ट यीशु प्रभुको निम्ति, प्रभु यीशुको निम्ति हाम्रो यात्रामा हाम्रो लड दौड कस्तो छ त? यहाँ दौड सिद्ध्याएको बारेमा अन्तिममा गएर इनाम पाउने कुरोहरू हामी पाउँदछौँ। त्यहाँ पावल चाहिँ एकदमै खुसी भएको, आफ्नो सब आफूले गर्नुपर्ने कर्तव्यहरू सबै सकेछ। ख्रीष्ट यीशुको निम्ति, सुसमाचारको निम्ति उसले कष्ट भोगेको छ, उसले जेल नेल भएको छ। हामी पाउँदछौँ ऊ जेलमा पनि बसेको, सिलाससँग जेलमा बसेको फिलिपीको पुस्तकमा हामी पाउँदछौँ। अनि जेलमा बसेर उसले कष्ट भोगेको, अनि धेरै धेरै मण्डलीहरू स्थापना भएको छ पावलद्वारा। अनि उसले धेरैजना मानिसहरूलाई सुसमाचार प्रभुमा डराएको छ, अन्य जातिहरूलाई। अब यहाँ हेर्दाखेरि चाहिँ पत्रुस, याकुब, यूहन्नाले चाहिँ यहुदी जातिहरूलाई चाहिँ सुसमाचार सुनाएर चाहिँ प्रभुको राज्यमा ल्याएको छ भने चाहिँ पावलले चाहिँ अन्य जातिहरूलाई, ग्रिकहरूलाई, ग्रिक जातिहरूलाई अनि रोमीहरूलाई उसले चाहिँ सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याएको छ। अनि सबैभन्दा धेरै काम गर्ने, धेरै परमेश्वरको राज्यमा काम गर्ने चाहिँ को हुनुहुन्छ? पावल। पावलले चाहिँ धेरै काम गरेर चाहिँ उहाँले चाहिँ अन्तिममा चाहिँ उहाँले भन्ने चाहिँ निर्धक्कसँग मैले मेरो दौड सिद्ध्याएको छु। तपाईँ र मेरो दौड कस्तो छ? यो दौड सिद्ध्याउँदा त तपाईँ र मैले पनि पावलले जस्तै इनाम पाउनु पर्यो। आमेन। पावलले जस्तै इनाम पाउनु पर्यो। त्यस कारणले गर्दा यो संसारमा सबैभन्दा ठुलो चाहिँ मैले चाहेको चाहिँ प्रभुको सेवाकै रहेछ। त्योभन्दा अरू ठुलो उपलब्धि भन्ने केही पनि छैन प्रियहरू। प्रभु यीशुको सेवाकै गर्नु जस्तो ठुलो उपलब्ध केही पनि छैन, ठुलो काम चाहिँ। अनि संसारको लागि चाहिँ केही पनि होइन यो कुरो, संसारको व्यक्तिहरूको लागि, मेरा दाजुभाइहरूको लागि केही पनि होइन रहेछ। मेरा दाजुभाइहरू छ, दाजुमा पैसा कमाउनु पर्छ तैँले, खै त क्रिस्चियन भएको यत्रो वर्ष भयो, तैँले केही पनि गर्न सकिनस् त भन्ने खालको क्वेसनहरू मैले सुन्नुपर्छ। तर म प्रभु यीशुमा खुसी छु, आनन्दित छु। आमेन। तपाईँहरू पनि खुसी र आनन्दित हुनुपर्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले जे गर्नुहुन्छ भलो गर्नुहुन्छ, असल गर्नुहुन्छ तपाईँ र मेरो लागि। आमेन। तपाईँ र मेरो लागि उहाँ हुनुहुन्छ, जे गर्नुहुन्छ भलो गर्नुहुन्छ। उहाँको निम्ति मर्नुपर्ने पनि केही छैन, हामी मर्न सक्छौँ। उहाँको लागि मर्नु जस्तो ठुलो उपलब्ध अरू केही पनि छैन। अनि प्रभुले चाहिँ सबैलाई इनाम दिन्छ नै, दिनु नै हुन्छ, दिनुभएको छ। अनि त्यो इनाम प्राप्त गर्ने योग्यको काम तपाईँ र मैले कतिको गरेको छौँ? अबको दिनहरूमा तपाईँ र मेरो लागि त चुनौती छ। तपाईँ र मेरो अगाडि जीवन र मृत्यु राखिदिएको छ। अनि जीवनलाई रोज्ने अधिकार पनि तपाईँलाई छ, निर्णय तपाईँको, मृत्युलाई रोज्ने निर्णय पनि तपाईँको हो। जीवनलाई रोज्नुहुन्छ भने तपाईँ असल प्रभुको जन हो, तर मृत्युलाई रोज्नुहुन्छ भने नि प्रभुले तैँले किन मृत्यु रोजिस् भनेर भन्नु हुँदैन। जीवन र मृत्यु हाम्रो अगाडि राखिदिएछ। यीशु प्रभुले यूहन्ना 10:10 भन्नुभएछ नि, चोर त चोर्न र नाश पर्न भनेर खत्तम पार्न भनेर आउँछ, तर म चाहिँ तिमीहरूले जीवन दिउन्, त्यो प्रशस्त मात्रामा पाउन्, जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भनेर म आएँ भनेर भन्नुभएछ। हालेलुया। के भन्नुभएछ? प्रशस्त जीवन पाउन्। तपाईँ र मैले प्रशस्त जीवन पाउन् भनेर यीशु चाहिँ क्रुसमा जानुभएको, क्रुसमा मर्नुभएको। त्यो प्रशस्तको जीवन तपाईँ र मैले पाएको छौँ। आज तपाईँकोमा केही नहोला, भोलि हुन्छ अवश्य, तर ख्रिस्टमा धैर्य धारण गर्नुहोस्, पर्खिनुहोस्, प्रार्थनामा लागिरहनुहोस्, निराश नहुनुहोस्। प्रभु नजिकै हुनुहुन्छ। आमेन। प्रभु नजिकै हुनुहुन्छ। त्यस कारणले प्रभुले तपाईँलाई प्रेम गर्नुभएको छ। पाउनुपर्ने चाहना पनि छैन, गुमाउने नि केही पनि डर छैन। हामीले के लिएर आएको थियौँ, के लगेर हामी जान्छौँ? त्यस कारणले गर्दा परमेश्वर चाहिँ सबैभन्दा उत्कृष्ट र महान हुनुहुन्छ। तपाईँलाई सब थोक उहाँले दिनुभएको छ। तपाईँलाई घर दिनुभएको छ, तपाईँलाई जागिर दिनुभएको छ, तपाईँलाई आइफोन दिनुभएको छ, तपाईँलाई मोटरसाइकल दिनुभएको छ, तपाईँलाई गाडी दिनुभएको छ, सबै थोक दिनुभएको छ, तपाईँलाई स्वस्थ जीवन दिनुभएको छ, तपाईँलाई परिवार दिनुभएको छ। तपाईँको सम्पत्ति त्यही हो। जहिले पनि हामीले चाहिँ निम्न स्तरको मानिसहरूलाई हेरेर चाहिँ परमेश्वरलाई सम्झिनुपर्छ अरे। रत्न पार्कमा गएर म त्यो सडक बालकहरूलाई हेरेर परमेश्वरलाई धन्यवाद दिन्छु। हस्पिटलमा गएर म परमेश्वरलाई धन्यवाद दिँदछु। मलाई हस्पिटल जानु मन परिरहेछ हौ। जब जब म हस्पिटल जान्छु तब तब परमेश्वरलाई धन्यवाद दिनु मन लाग्छ। त्यहाँनिर कतिजना अक्सिजन लाएर घ्यार घ्यार भएर बसिरहेको हुन्छ। कोही चाहिँ लो एक्सरे रिपोर्ट त राम्रो आएको छैन, ल अन्तिम डेट दिएको छ भनेर कतिजनाले डेथ सर्टिफिकेट पनि बोकेर यता र उता रोइरहेको कराइरहेको देख्दा हे प्रभु तपाईँ कति महान भनेर प्रभुलाई म धन्यवाद दिन्छु। हाम्रो परमेश्वर महान हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हामीलाई सम्हाल्नुहुने, हामीलाई आपद विपद सङ्कटमा सम्हाल्नुहुने परमेश्वर हाम्रो परमेश्वर कति प्रिय परमेश्वर। त्यो परमेश्वर हामीले पाएको छौँ। सित्तैमा सित्तैमा हामीले परमेश्वर पाएको छौँ। हामीले केही पनि मूल्य चुकाउनु परेको छैन। हामीहरूलाई सित्तैमा उहाँले प्रेम गर्नुभएछ। परमेश्वरको महिमा गऱ्यौँ हामी, परमेश्वरमा अगाडि बढौँ। उहाँको यात्रामा, हाम्रो जीवन यात्रामा, हाम्रो आत्मिक यात्रामा यीशु सँगसँगै हिँडौँ। हामी यीशु सँगसँगै हिँडौँ। परमेश्वरको वचन र पवित्र आत्माको भरपुरीमा यीशु सँगसँगै हिँडौँ, तब हामी सफलता प्राप्त गर्छौँ। हामी गन्तव्यमा पुग्छौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। आजको वचनलाई म यतिमै राख्न चाहन्छु।